फेरि आएको छ एउटा राजा ल्याउने राजा फाल्ने है, कहिले राजा फाल्नलाई लडेको छ, कहिले राजा ल्याउनलाई लडेको छ। अब हुन त पब्लिकले अब भन्ने कुरा होला त्यो। मलाई चाहिँ लाग्छ यो व्यवस्था होइन, आफ्नो बेहोरा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई होइन है।
ओ सत्य
अब बल्ल बल्ल गणतन्त्र ल्याएको, फेरि अब राजतन्त्र ल्याउनुपर्छ भनेर सडकमा राम्रै उपस्थिति हिजो देखियो है, त्यता गइसक्यो मुलुक। अब फेरि त्यो भइसकेपछि फेरि गणतन्त्र ल्याउनुपर्छ भनेर फेरि अर्को युद्ध गर्ने होला होइन, अनि हामी लडी मात्रै राख्ने। त्यसले गर्दाखेरि यो लडिराख्ने जुन चलन छ यसको अन्त्य गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने संस्कृति हामीले सुरुवात गरेका छौँ, गर्नुपर्छ है। तपाईँहरू हरेक मान्छे अब चाहिँ सचेत बन्नुपर्छ। झगडा गरेर होइन देश बन्दैन, बन्छ भने भानुचोकमा गएर हामी पनि कुस्ती परौँ नि त, खेलौँ है, बन्छ त?
च्यालेन्ज भन्छ एक्लै एक्लै खेल्नु भनेर।
बन्दैन है। दिनभरि भाषण गरेर पनि पाइप आउँदैन है, नत्र भाषण त म पनि गर्छु, एक महिनासम्म बोलेको बोलेकै गर्छु, अलिअलि भात खान्छु, यसो सुत्छु, फेरि उठ्यो बोलेको बोलेकै गर्छु। मनभित्र कुरा त कति चाहिँ छ नि, तर सबै कुरा व्यक्त गरिरहन आवश्यक पनि छैन। हामीलाई कामको खाँचो छ, कामले बन्ने हो देश होइन। यो हाम्रो नारामा भने जस्तो ऐना हेर्दा जो देखिन्छ त्यसले बनाउने हो देश होइन, अरूको आशा हेर्नु हुँदैन। त्यसले गर्दाखेरि कुनै राजाले बनाइदेला, कुनै नेताले बनाइदेला, ठेकदारले बनाइदेला भन्ने किसिमले भन्दा पनि म आफै बनाउँछु भन्ने चेतनाले उठ्न जरुरी छ। अब हामी उठिराखेका छौँ र त्यही चेतनाले हामीलाई यहाँनिर डोडाएर ल्याएको छ। र उपस्थित हुनुहुने सबैजना सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि हामी जुटिरहौँ है। हामी यसरी जुट्दाखेरि धेरै फाइदा छ होइन, एकअर्काको चिनजानदेखि लिएर सहकार्यदेखि लिएर विकासदेखि लिएर एउटा संस्कृतिको सुरुवात भएको छ। आज धरान पहिला जस्तो छैन होइन। पहिला अहिले त मैले चाहिँ नि लभ पर्ने जोडीहरूलाई पनि बोलाइराखेको छु, आइराखेको देख्छु, भन्नु त मिलेन, उनीहरूलाई पनि लाज हुन्छ होइन। लभ पर्ने हो भने श्रमदानमा आइहाल्ने, कम त मजा आउँछ है है।
भिर पाखामा कुद्नु होइन, बोकेर कुद्दा कस्तो सम्झना रहन्छ नि।
पछि चाहिँ नि के अरे पछि है बुढी पहिला त्यहाँ गएको क्या त लभ पर्दै है, अनुहारमा परेको एउटा चाहिँ नि खस्रो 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 बोल्ने मेयर थियो होइन, उसले बोलाएर त्यहाँ पाइप तानेको याद छ कि छैन तँलाई?
हजुर हजुर।
छ नि बुढा होइन। कति रमाइलो क्या घुमिहिँड्नु बित्थामा, ऊ माथि कता घुमेको छ, खर्च मात्रै बेकारमा होइन, बरु त्यहाँ आउने ल पर्नु न तपाईँहरू होइन है, त्यो पर्नु होइन, ल पर्नु सँगै पाइप तान्नु कति मजा होइन।
त्यही त रमाइलो छोराछोरी साथी। हजुर। हो
अब त लभ गर्ने तरिका पनि फरक हुनु पर्यो क्या, घुमेर लभ गर्ने होइन त, काम गर्दै के होइन, कोदाली खाँदै खाँदै है यस्तो उस्तो यसरी जाने हो।
हो, त्यसमा क्रान्तिकारी आउनु पर्यो होइन।
अब श्रमदानमा रमाइलो छ क्या होइन, रमाइलो छ, रमाइलो गरी काम गर्नुपर्छ।
हो नि त, रमाइलो छ त्यो, रमाइलो छ।
ए मरिमरि टेन्सन लिएर होइन, रमाइलो गरी काम गर्नुपर्छ। र युवा युवतीलाई म भन्न चाहन्छु, अब उपरान्त थुप्रै हप्ता आइराख्नु भएको छ, मैले देखिरहेको छु युवा युवतीको थुप्रो छ क्या त्यहाँ लहर, त्यो चाहिँ त्यही भएर हो, त्यही भएर हो, त्यही भएर हो है।
अहिले धेरै बढ्दैछ बढ्दैछ, मैले पनि देखिरहेको छु।
त्यसले गर्दाखेरि अब चाहिँ जोडीहरू होइन घुमिहिँड्ने होइन, कता कता घुमेर चाहिँ त्यो के के गरिहिँड्ने होइन, त्यहाँ आउने पसिनै पसिना काम गर्ने होइन। अनि तपाईँको चाहिँ नि अब आशिष पनि मिल्छ, आशिष पनि मिल्छ होइन, प्रेम अमर हुन्छ होइन, नत्र घुमिहिँड्यो भने त बिछोड पो हुन्छ होइन।
आसिम दिए बिचरा आरएस पो गर्छ।
हो नि त, घुमिहिँड्यो अनि त्यहाँदेखि के अरे अब त्यो खाजा खुवाउनै पर्यो होइन, खाजा खुवाउनै पर्यो, अब खाजा अब पैसा अब नहुनु सक्छ होइन, अब कहीँ कतै यसो चाहिँ जाँदाखेरि फेरि एक्सिडेन्ट पनि हुन्छ, धेरै छ क्या है, लाइसेन्स हुँदैन, त्यही माथि ट्राफिकले पक्रिन्छ, अनि माथि चाहिँ नि होइन टेन्सन हुन्छ नि त होइन।
अन्त खर्च हुन्छ, त्यस्तो खर्च हुन्छ। हजुर हजुर, त्यही त। हुन्छ नि,
अब जाँदाखेरि त ट्राफिकले पक्रिन्छ शनिबार त है, अनि अब माथि त्यो के अरे रेस्टुरेन्टमै पैसा सकिगएको हुन्छ खाजा खाँदा, अब तल फाइन तिर्ने पैसा हुँदैन केटासँग हो, अब केटीले माग्ने कुरा भएन, फेरि इज्जतको कुरा हुन्छ होइन।
फेरि त्यसलाई खुवाउनु पऱ्यो। केटाको भएन, भेट खोल्ने डर होइन,
धेरै कुराहरू जोडिएको छ क्या। बरु ठ्याक्क गाडी हाम्रो भइहाल्छ, गाडी चढ्ने जाने पिकनिक जस्तो पो हुन्छ होइन, दुईचोटि पाइप तान्ने, लप पर्ने, जति परेको हो पर्ने, अझै बढाउने आउने। र यसरी पनि म भन्न चाहन्छु।
खाइरह
अब लभ गर्ने शैली पनि श्रमदानमा
बदलिने भयो, बदलिने भयो।
यसरी जानुपर्छ र त्यति भन्न चाहन्छु।
सबैजनालाई हार्दिक धन्यवाद छ है। बोलिरहँ भने अब थुप्रो छ कुराहरू, सबैले सुन्नु, यता यता आएर सुन्नु। ए सरहरू यता आउनु, तपाईँको काम लाग्ने कुरै भन्नुपर्छ होला।
हल्ला गर्ने होइन, काम लाग्ने भन्नु पऱ्यो नि यसो।
ए तपाईँलाई पनि ल के गर्ने, सुन्दैन र यता आऊ है भन्नुपर्छ, के गर्नु।
ए
ल त साथीहरू, सम्मान पनि भयो
पहिला चुनाव अगाडि त्यसै भनिन्थ्यो, सेम नै
एक्लै हुनुहुन्थ्यो नि है।
साम्पाङ सरको हातबाट।
छ हिजो आज पनि। हिजो आएर चेन्ज भएकै छैन, अहिले माइक लिएर कुदेकै छु है। ल के अरे धन्यवाद छ हाम्रो सरहरूलाई, म्यामहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई र पत्रकार साथीहरूलाई पनि। एका बिहानै हामी सहयोग थाप्दै सुरु गर्छौँ हाम्रो दिन। दुईटा अफिस छ जस्तो लाग्छ, एउटा अफिस यो, यहाँ चाहिँ सहयोग थाप्ने, नगरपालिकामा चाहिँ उता फेरि सहयोग दिने, दुई खालको लेनदेन जस्तो लाग्छ कि।
ठेल्ने ठेल्ने थाप्ने र
नगरपालिकामा चाहिँ मागहरू मात्रै लिएर पब्लिक आउनुहुन्छ, आउने ठाउँ पनि त्यही हो।
हो त्यो,
अनि यहाँ चाहिँ फेरि सहयोग दिन आउनुहुन्छ। एउटा माध्यमको रूपमा हो मैले बारम्बार भनिरहेको छु, हर्क साम्पाङ बाँचेको छ या छैन भन्ने मलाई खासै अनुभूत पनि छैन। म त्यस्तो मान्छे हो है, न लोभ छ, न लालच छ, न के छ, न के छ, न घमण्ड छ। घमण्ड पनि छैन मलाई है, घमण्ड पनि छैन। तर अलिकति खस्रो बोली चाहिँ मेरो छ, किनभने म एउटा मेसेज हो।
तर भन्छ नि
मेसेज भन्ने बित्तिकै त्यो कराएर बोल्छ होइन, सबैले सुनोस् भनेर बोल्छ। म तबसम्म कराइरहन्छु जबसम्म यो समाजले सुन्दैन बुझ्दैन, तबसम्म म देखाइरहन्छु जबसम्म यो समाजले देख्दैन बुझ्दैन। यो चाहिँ मेरो कमिटमेन्ट। म हरेक मेरो एक्टिभिटीलाई फेसबुकमा लगाएकै गर्छु नि, किन यत्रो लगाएको भनेर तलतिर आउँछ, उसलाई के थाहा, उसलाई के थाहा। म देखाउन चाहन्छु काम कसरी गर्नुपर्छ, किन गर्नुपर्छ भनेर म सुनाउन चाहन्छु, देखाउन चाहन्छु। त्यसले गर्दाखेरि बोल्नुपर्ने स्थिति छ, देखाउनु पर्ने स्थिति छ। अब धरानमा अलिकति फरक के भयो भन्ने बारेमा हामीले चाहिँ नै बुझ्नु जरुरी छ। मजाले ध्यान दिएर तपाईँहरूले पनि सुन्नुहोस्, यताबाट पनि सुन्छन् होला कि सुन्दैनन् कि। सुन्ने संस्कृति छैन हाम्रो होइन, सबै बाठै बाठा छौँ हामी, कम्ता बाठा छौँ त है। कान दुईटा मुख एउटा भन्नुको मतलब जति बोलिन्छ त्योभन्दा धेरै सुन्नु भन्या हो प्रकृतिले, तर हामी सुन्दैनौँ होइन। सुन्छन् होला, अलिकति चाहिँ भन्नै पर्यो होला आज। सुनौँ है। अब धरानको विकास र अरू ठाउँको विकासमा के फरक छ भन्दाखेरि धरानको विकास दुई खालको छ, एउटा ठेकदारले गर्ने विकास, एउटा श्रमदानले पब्लिकले खुद गर्ने विकास। ठेकदारले गर्ने विकासमा चेतना आउँदैन, ठेक्कापट्टाले चेतना आउँछ र समाजमा आउँदैन, तर श्रमदानको कामबाट चाहिँ चेतना आउँछ।
आउनु पहिला आइसक्यो।
चेतना आएर नै त्यत्रो हजारौँको सङ्ख्यामा मान्छे भिरमा आएको होला होइन, त्यो रमाइलो गर्नु त आएको होइन पक्कै पनि। त्यसले गर्दा हामी विकास गर्छौँ, विकास विकासै मात्रै होइन, विकास चाहिँ चेतनासँग जोडिन्छ। चेतना सहितको विकासलाई, जुन विकास गर्दा गर्दै मान्छेको चेतना पनि उठ्दै जान्छ, चेतना उठेपछि जुन विकास हुन्छ त्यसलाई चाहिँ क्रान्तिकारी विकास भन्छ है, त्यसलाई चाहिँ क्रान्तिकारी विकास भन्छ। क्रान्तिकारी विकास भनेको के हो भन्दा एउटा छ नि त होइन, अब विकास र क्रान्तिकारी विकास भनेको के हो भन्दा त्यो त्यस्तो विकास जुन विकासले समाजको चेतनालाई पनि तपाईँको चाहिँ नि होइन परिवर्तन गर्दै सकारात्मक सुधार गर्दै लैजान्छ, त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। अरू ठाउँमा विकास मात्रै हुन्छ होइन, इटहरी के अरे तपाईँको काठमाडौँ, विराटनगर, अरूतिर त्यो विकास मात्रै हो, भौतिक विकास मात्रै हो, त्यसले सामाजिक चेतनाको विकास गर्दैन। जस्तै कोकाको पानी ल्याउँदा, ध्यान दिनुहोस् है, कोकाको पानी ल्याउँदा मैले ठेक्का लगाएको भए होइन त्यसले काम त हुन्थ्यो होला, अरबौँ सकिन्थ्यो, धेरै खर्च लाग्थ्यो, वर्षौँ लागेर सकिन्थ्यो, तर त्यसले चेतनाको विकास गर्नेवाला थिएन है। किन श्रमदान गरिरहेको भन्छ? किनभने सबैभन्दा ठुलो विकास चेतनाको विकास हो, सामाजिक विकास हो होइन, जनतालाई देशसँग जोड्ने र देशको कर्तव्य बोध गराउने होइन, जुन एउटा विकास हो त्यो चाहिँ सबभन्दा ठुलो विकास हो, त्यसका लागि श्रमदान गरेको क्या हामीले। कुरा बुझ्नु भएन? नत्र ठेक्का लाउँदा पनि हुन्छ है, तर ठेक्का लगाएर गर्दाखेरि चाहिँ के हुन्छ भने मैले भने तुलनात्मक हिसाबले धेरै झमेला छ है, धेरै झमेला छैन
झमेला समय पैसा
है। मुद्दा के जति श्रमदानलाई चाहिँ मुद्दा लाउन सक्दैन, फेरि पब्लिकलाई मुद्दा लाउन सक्दैन क्या काम गर्ने उसलाई। तरकारी बजार रोकिदियो नि मेरो,
त्यही त चलन उधारो।
ठेक श्रमदानबाट बनाउनु पर्ने रहेछ जस्तो लागिरहेछ होइन। 1000 जना मान्छे आउने, ट्याङ काम गर्ने, मुद्दा न सुद्धा। त्यसले गर्दाखेरि ठेक्काबाट पनि काम हुन्छ, श्रमदानबाट पनि काम हुन्छ। तर श्रमदानबाट चाहिँ गरेको कामलाई चाहिँ क्रान्तिकारी विकास भनिन्छ। त्यो चाहिँ छिटो पनि हुन्छ, सबैको अपनत्व पनि हुन्छ है। जस्तै यो बाटोमा होइन तपाईँको छैन, हामी सबैले खनेर यो बाटो बनाएको भने यो बाटोको माया लाग्छ हामीलाई है। तर ठेकदारले गरिदिएको छ भने माया लाग्दैन। त्यसले गर्दाखेरि त्यो कामप्रतिको माया पनि होस्। त्यो कोका खोलाको पाइप मलाई यति धेरै माया लाग्छ होइन, सबभन्दा धेरै मलाई माया लाग्छ, तपाईँलाई पनि लाग्छ होला। प्रत्येक दिन जान्छु त्यहाँ म, तपाईँलाई थाहा छैन शनिबार मात्रै पो होला भन्ने होइन, आज पनि जान्छु म 1 बजे, भोलि पनि जान्छु होइन। मेरो एकदम त्यो कार्यपालिका बैठक र यस्तो भएको बेला मात्रै जाने, किनभने त्यत्रो माया लाग्छ क्या मलाई, किनभने त्यहाँ मेरो पसिना छ नि त होइन। ठेक्काले गरेको भए माया लाग्दैन थियो मलाई ए होइन।
हो, सस्तै हो।
त्यसले गर्दाखेरि यहाँहरू आउनु भएको छ, यो क्रान्तिकारी विकासका लागि आउनु भएको छ। सुम्नीमा पारुहाङको प्रतिमा हामी बनाउँदैछौँ, त्यसकै लागि विशेष आज सहयोग आएको छ, ताम्रपत्रहरू पनि हामीले दिएको छ। त्यो फेरि ठुलो इतिहास हो, तपाईँ हामीले रच्ने एउटा ठुलो इतिहास है। त्यसमा चाहिँ नि हामी धेरै लामो समयसम्म काम बाँच्ने हो, नाम बाँच्ने होइन, काम बाँच्ने हो होइन, हामीले गरेको काम बाँच्ने हो। त्यसले गर्दाखेरि त्यसमा हामी जे जति जुटेका छौँ सबैजनाको सम्झना बाँचिरहनेछ र त्यो चिज हो, त्यो भावनासँग अत्यन्तै धेरै जोडिएको कुरा हो यो चिज फेरि। र यसरी हामीले चाहिँ नि गरिराखेका छौँ ठुल्ठुलो कामहरू। कोका खोलाको दोस्रो पाइप होइन ल्याउँदैछौँ, थुप्रै पाइप तपाईँको चाहिँ नि होइन किन्न पर्नेछ। सहयोग गर्नुहोस् तपाईँहरूले है, सहयोग गर्नुहोस्, सजिलो छैन, सजिलो छैन, गरिराखेका छौँ। र अब अलिअलि विरोध त्यति धेरै छैन हिजोआज होइन, अलिअलि छ रहल पहल उहाँहरूलाई।